नमस्कार छ सबैलाई। आज हामी पुगेका छौँ स्याङ्जाको सुन्दर र धार्मिक महत्त्व बोकेको छाङछाङदीको छायाँ क्षेत्र मन्दिरमा। प्रकृतिको काखमा अवस्थित यो ठाउँमा पाइला टेक्ने बित्तिकै मनमा एउटा छुट्टै शान्तिको अनुभूति हुन्छ साथीहरू। वरिपरि हरियाली वन, चिसो हावा, चराहरूको मधुर आवाज र मन्दिरको पवित्र वातावरणले मनलाई आनन्दले भरिदिन्छ। यहाँ आएपछि केही समयका लागि जीवनका सबै चिन्ता र तनाव बिर्सिए जस्तो लाग्छ साथीहरू। आजको यात्रा अझ विशेष बनेको छ, किनकि म आफ्नी श्रीमती र प्यारी छोरीसँग यहाँ घुम्न आएको छु। परिवारसँग बिताएका यस्ता साना साना पलहरू नै जीवनका सबैभन्दा अमूल्य सम्झनाहरू हुन् साथीहरू। हामीले मन्दिर दर्शन गऱ्यौँ, परिवारको सुख, शान्ति, स्वास्थ्य, सबैको उज्जवल भविष्यको कामना गऱ्यौँ। आस्था र विश्वासले भरिएको यो स्थान साँच्चै नै मन छुने ठाउँ रहेछ साथीहरू। अहिले साउनको महिना भएर ल हेर्नुहोस् त पानी कसरी पो निस्केको छ है। पानी मजाले भरिएको छ, माथिबाट पानी चाहिँ एकदम दन्केर आएपछि तलबाट त निस्कन नै पर्यो। पानी चाहिँ पुचुरुरुरुरुरु निस्केछ साथीहरू। के गर्नु है, त्यहाँ नुहाउन जान नै गाह्रो छ कि अहिलेको अवस्थामा। ल हेर्नु न माथिबाट मजाको दृश्य। यो हेर्दा त अब गर्मी सम्झिँदा त गएर नुहाउँ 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 हुन्छ साथीहरू है। तर धार्मिक विश्वासले पनि मान्छेहरू सबै नुहाइरहेको छ। म पनि गएर हल्का फुल्का पानी हानिदिउँ न त भनेर। सबै भक्तहरू आफ्नो भक्तिभावमा लीन हुनुहुन्छ, तल्लीन हुनुहुन्छ है। अनि हेर्नु न मेरो छोरीलाई पनि मजा लागिरहेछ, उसलाई चाहिँ भजन कीर्तन है, मजाले गीतमा नाचिरहेछ, भजनमा नाचिरहेछ उफ्री उफ्री। अनि एकैछिन यसो साइडमा बसेको यो दृश्य मलाई चाहिँ कैद गरिहाल्न मन लाग्यो। हरियाली, आहा है, कति राम्रो बसाइरहेछ। भक्तको भक्तिलाई कहाँ पानीले रोक्न सक्थ्यो र साथीहरू। ल हेर्नुहोस् त कति मजा मानी मानी नाच्नु भएको छ पानीमा भिज्दै। पूजा गर्नुको अर्थ भगवान्लाई खुसी बनाउनु मात्र होइन साथीहरू। पूजा भनेको आफूभित्रको लोभ, रिस, घमण्ड, स्वार्थलाई बिस्तारै पखाल्ने प्रयास हो। जब हामी भगवान्को अगाडि निहुरिन्छौँ नि, हामी स्वीकार गर्छौँ कि सबै कुरा मेरो नियन्त्रणमा छैन, र यही स्वीकार गर्नुले नै मनलाई हलुका बनाइदिन्छ। भगवान्लाई सुनका मुकुट होइन, सफा मन मनपर्छ साथीहरू। महँगो चढावा होइन, साँचो श्रद्धा मनपर्छ। ठुलो आवाजको प्रार्थना होइन कि निष्कपट हृदय मनपर्छ साथीहरू। हामी जब भगवान्को अगाडि हात जोड्छौँ, त्यो क्षणमा हाम्रो पद, पैसा, शक्ति र घमण्ड सबै सानो भइदिन्छ। हामी स्वीकार गर्छौँ, हे भगवान्, म सबै जान्ने छैन, सबै गर्न सक्ने पनि छैन, तर सही बाटोमा हिँड्ने शक्ति भने दिनुहोस्। यही विनम्रताले हामीलाई ठुलो बनाउँछ। जहाँ श्रद्धा हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ भगवान्को वास हुन्छ। माताले सबैको रक्षा गरून्, सबैको जीवनमा सुख, शान्ति र सम्पत्तिको आगमन होस्।